बाहिरको संसार निर्दयी थियो। छिमेकी महिलाहरू पानी भर्न जाँदा कुरा गर्थे, फेरि छोरी रे, अब त अर्को पालि छोरो नै चाहियो। बच्चा हुर्कदै गइन्, घामले पोल्ने आँगनमा, धुलोमा लड्दै उठ्दै। तर गाउँलेहरूको नजरमा उनी केवल हरिनाथकी छोरी थिइन्, नामले चिनिन नपाएकी। जब उनी 5 वर्षकी भइन्, गाउँमा स्कुल खुलेको थियो। बिहान बिहान केटाहरू किताब बोकेर हाँस्दै स्कुल जान्थे। उनी ढोकाबाट टोलाएर हेर्थिन्, आँखामा जिज्ञासा हुन्थ्यो। एक दिन उनले आमालाई सोधिन्, आमा, म पनि स्कुल जान पाउँछु? मैना कुमारी केही बेर चुप भइन्। उनी चाहन्थिन्, तर साहस थिएन। अन्तत भनिन्, छोरी, घरको काम सिक, स्कुल त केटाका लागि हो। त्यो वाक्यले बच्चाको मनमा केही टुट्यो, तर आवाज ननिस्कने गरी। गाउँमा चाडबाड आउँदा पनि उनी छाया जस्तै थिइन्। दशैंमा टीका लगाउँदा काकाले केटालाई दक्षिणा दिए, उनलाई केवल प्रसाद। तिहारमा देउसी भैलो खेल्दा केटाहरू अगाडि, उनी पछाडि। कसैले रोक्दैनथ्यो, तर कसैले बोलाउँदै पनि थिएन। समयसँगै उनी घरको काममा निपुण भइन्। बिहान सबेरै उठेर पानी ल्याउने, घाँस काट्ने, दाउरा बोक्ने। उनको सानो शरीरमा जिम्मेवारीको भारी थियो, तर काम सकिन्थ्यो।